नेपालमा राजनीतिक अस्थिरता र त्यो अस्थिरताको दौरमा जुन रेभोल्युसनरी फोर्सहरू रहे तिनीभित्र त्यसको आन्तरिक र बाहिर राज्यको प्रयोगबाट अन्यबाट। यसपालि त स्वयं प्रधानमन्त्री नै भाषण गरिसक्नु, मैले फुटाएँ मेरो सत्ता टिकाउनु भनेपछि अन्य क्वेसन त गर्नुपर्ने जरुरतै रहँदैन। भने त्यो राज्य सत्ता शक्तिको दुरुपयोग गर्दाखेरि कहिलेकाहीँ चाहिँ के छन् भन्दाखेरि त्यसले दुर्घटना गराउँछ। यद्यपि ती शक्ति खुदै विशृङ्खलित भएर गएको छ। अहिले नेपालको इतिहासमा सबभन्दा बढी फुटेको पार्टी भनेको कम्युनिस्ट पार्टी हो। पछिल्लो चरणमा सबभन्दा बढी फुटेका मध्येमा माओवादी पनि हो। कतिवटा छन् कतिवटा छन्, अहिले एउटैबाट पहिलो पार्टी भइसकेको थियो। तथापि पनि चाहिँ के छ, मधेस आन्दोलनका शक्ति त जोखिममै हिँडेको छ। दुई तलवारको धारबाट मधेस मुक्ति आन्दोलन अगाडि बढेको र यसका विरुद्ध बेला बखतमा हमेसा षड्यन्त्रहरू हुँदै आएका छन्। तथापि पनि हामी अगाडि बढ्दैछौँ। कोही एउटा साहित्यकारले भन्थे नि एउटा चाहिँ मोमेन्टमा, आगे बढ़ते भी चलो सर कटाते भी चलो, सर भी बहुत है बाजू भी बहुत है, मंजिलें जरुर पाएंगे, हैन, विजय हो के रहे। त्यसले प्रभाव मधेसको पार्टीहरू, मधेसमा आधारित पार्टीहरूदेखि लिएर अन्य पार्टीहरूमा पनि परेकै छ। कुनै कुनै पार्टी एउटै जस्तो देखे पनि भित्र त कति छ कति छ भने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो भने दुर्भाग्यपूर्ण पक्ष हो। म के भन्छु भन्दाखेरि कुनै पनि पार्टी चाहिँ फुट्नु या विभाजित हुनु गैर सैद्धान्तिक आधारमा, न गैर मुद्दाका आधारमा, फुट्नु टुट्नु गैर मुद्दा, गैर सैद्धान्तिक, गैर राजनीतिक आधारमा केवल पदका लागि विभिन्न कारणबाट फुट्नु भनेको दुर्भाग्यपूर्ण घटना हो र हामीबाट केही चोटिएर गएका छन्, पटक पटक गइ आइरहेका हुन्छन्। यसरी चाहिँ के छ भन्दा हामीले हेऱ्यौँ लामो समयसम्म कति आयाराम, कति गयाराम, कति पल्टुराम, धेरैसँग भेटबाटामा हुन्छ। हिँड्दै जाँदाखेरि यो मिसनमा अगाडि बढ्दै जाँदाखेरि तीहरू भनेको अस्वाभाविक होइन। अब मधेस त्यसो भए त्यसलाई के भने अब मधेसमा बढ्दा ठुलो पार्टी त उही भएको छ, मधेसैको भोट लिएर हो, मधेसीहरूकै भोट लिएर हो। हाम्रो लडाइँ कुनै पार्टीका विरुद्ध थिएन, पहिलो नम्बर मधेस आन्दोलन, न कुनै समुदायका विरुद्ध थियो। हाम्रो लडाइँ आन्तरिक उपनिवेशवादलाई अन्त्य गर्ने, मधेसी लगायत शोषित पीडित जनतालाई हक अधिकार दिलाएर मुक्तिको आन्दोलन। यो आन्दोलन भनेको राज्यको नीति, राज्यको चाहिँ जुन शासन सही तरिका छ त्यसका विरुद्धको लडाइँ हो। हामी कुनै समुदाय या कुनै पार्टी या कुनै दलका विरुद्ध लडाइँ होइन, यसमा हामी क्लियर हौँ। हाम्रो लडाइँ स्टेटको पोलिटिक्स पोलिसीसँग हो, हाम्रो लडाइँ आफ्नो मुक्तिसँगको लडाइँ।